जब एउटा जिम्मेवारी नागरिक हामी बनाउँछौँ, त्यो जिम्मेवारी नागरिक प्रशासनिक क्षेत्रमा जानुहुन्छ भने पनि असल प्रशासक बन्नुहुन्छ। सेवाको क्षेत्रमा चाहे त्यो प्रहरी लगायतको क्षेत्रमा जाँदाखेरि पनि असल नेतृत्व बन्नुहुन्छ, प्रशासनमा जाँदा असल प्रशासक बन्नुहुन्छ, शिक्षकमा जाँदा असल शिक्षक बन्नुहुन्छ। पहिला जिम्मेवार नागरिक हामीले बनाउनु पर्ने रहेछ। चेतना नेपालले यो जुन 26 गते को अन्तर्राष्ट्रिय लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा जुन हामीले नानीहरूलाई लागुऔषध न्यूनीकरण सम्बन्धमा निबन्ध प्रतियोगितामा सहभागी गरायौँ, हाम्रो चेतना नेपालको उद्देश्य के हो भने जिम्मेवारी अभिभावक बन्नको निम्ति उहाँहरूलाई प्रेरित गर्ने, जिम्मेवारी नागरिक बन्नको निम्ति हामीले प्रेरित गर्ने। आजको विद्यार्थीहरू भोलिको अभिभावक पनि हुन्, समाजको अगुवा पनि हुन्, भोलि देशको सञ्चालक पनि हुन्। जब एउटा जिम्मेवार नागरिक हामी बनाउँछौँ, शिक्षकहरूले पनि जिम्मेवार नागरिक बनाउनको निम्ति प्रयोग गर्नुभएको हुन्छ। आफ्नो सबै सिपहरू हामीले त्यसतर्फ गरेका छौँ। बारेको फलफुल र नबारेको फलफुलमा फरक पर्दो रहेछ। बारेको फलफुल झट्ट कुनै गाईबस्तु पसिहाल्दैन, तर पनि हामीलाई लाग्छ त्यो बारेको फलफुलको कुनै एउटा बार निक्लेर गयो भने त्यो बारका छेउको फलफुललाई मात्रै चाहिँ बिगार्दैन, गाईबस्तु पस्दाखेरि खाएन भने पनि कुल्चेर पनि बिगार गर्छन्। त्यसकारण हामीले यो लागुऔषध दुर्व्यसनको सन्दर्भमा हाम्रो नानी केटाकेटीहरू चाहिँ जोगिएको छ भनेर भन्नु हुँदैन, हाम्रो समाज जोगिएको छ भन्नु हुँदैन। एउटा सानो झिल्कोबाट नै ठुलो आगो बन्ने हो र ठुलो आगो बनिसकेपछि हामी त्यसलाई चाहिँ निभाउनु गाह्रो हुन्छ, सक्दैनौँ। त्यसलाई न्यूनीकरण गरेर लिएर जानको निम्ति चेतना नेपालले विशेष गरेर यस्ता थुप्रै कार्यक्रमहरू मात्रै हुँदैन। त्यसलाई हामीले के पनि बुझेका छौँ भने यो त लागुऔषध दुर्व्यसनमा स्वयं बालबालिका मात्रै चाहिँ जिम्मेवारी छैनन्। हाम्रो घरको अभाव, हाम्रो घरको बेरोजगारी, हाम्रो शिक्षा र स्वास्थ्यमा हामीले पुर्याउन नसकेको आर्थिक अभावको कारण पनि हो। त्यसकारण चेतना नेपालले यो लागुऔषध दुर्व्यसनलाई न्यूनीकरण गर्नको निम्ति घरेलु उत्पादनहरूलाई पनि अगाडि बढाएको छ। थुप्रै कार्यक्रम अघि देखिएका छौँ। हामी माला बनाउँछौँ, हामी चाहिँ जनै बनाउँछौँ, मोमबत्ती बनाउँछौँ, साबुन बनाउँछौँ र त्यो घर परिवार जसले चाहिँ आर्थिक अभावमा यस्तो कुरा झेल्नु परिरहेछ उहाँहरूलाई पनि आर्थिक उत्पादन गरेर, आर्थिक उत्पादन गर्ने, आर्थिक उपार्जनमा जोडिएर पनि यो कुरालाई न्यूनीकरण गर्न सकिन्छ भनेर त्यसतर्फ पनि हामीले चाहिँ भूमिका खेल्न अथवा सहयोग गर्न कोसिस गरेका छौँ। त्यसकारण हामी सम्पूर्ण अभिभावकज्यूहरूलाई र शिक्षकज्यूहरूलाई यहाँ हामीसँग आबद्ध हुनुपर्ने, सम्बद्ध हुनुपर्ने सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्छौँ कि हामीले एउटा बालबालिकाहरूलाई लागुऔषध दुर्व्यसनमा परेका मान्छेहरूलाई मात्रै अघि हाम्रो भन्दै हुनुहुन्थ्यो, चाहिँ नगर प्रमुखज्यूले पनि भन्दै हुनुहुन्थ्यो, सिडिओज्यूले पनि भन्दै हुनुहुन्थ्यो, उहाँलाई हामीले हेर्ने दृष्टिकोणमा फरक पार्नुभन्दा पनि राम्रो चाहिँ उहाँ के कारणले हो, कारण पत्ता लगाउन सक्यो भने, कारण न्यूनीकरण गर्न सक्यो भने हामी त्यसबाट पूर्व नै बच्न सक्छौँ भनिन्छ नि, होइन? कुनै चाहिँ बिरामी भइसकेपछि औषधि उपचार गरेर निको पार्नुभन्दा बिरामी नै हुन नदिनको निम्ति राम्रो हो भनेर हाम्रो चेतना नेपालको अभियान चाहिँ बिरामी नै हुन नदिने, लागु औषधिमा त्यहाँसम्म पुग्नै नदिने। त्यसकारण त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै बचाउनको निम्ति एउटा विद्यार्थीलाई, एउटा युवालाई, युवा नै बढी प्रभावकारी हुन्छ, युवा बढी प्रभावकारी, विद्यार्थी बढी प्रभावकारी, आफ्नो साथी बढी प्रभावकारी हुने भएको कारणले यो निबन्धमा सहभागी हुने विद्यार्थीहरूले निबन्ध आएर जितेर पुरस्कार लिएर मात्रै जानुभएको छैन। यो चेतना उहाँ आफ्नो साथीभाइमा पनि उहाँले पुर्याउँदै हुनुहुन्छ। लागु औषधि भनेको त्यस्तो नराम्रो साथी, त्यहाँ जानु हुँदैन, छुनु हुँदैन, खानु हुँदैन। यसले हामीलाई मात्रै होइन, हाम्रो परिवारलाई, हाम्रो भविष्यलाई, समाजलाई, राष्ट्रलाई बिगार्ने कुरा हो। हामी राष्ट्र निर्माण गर्ने कुरा हो, राष्ट्रको भोलिको अभिभावक हो, राष्ट्र सञ्चालन गर्ने हामी हौँ भनेर यो चेतना जुन भर्न खोजेको छ, यो चेतना झापा जिल्लाभरिका विद्यार्थीहरूले आफ्ना साथीभाइलाई, दाजुभाइलाई यो चेतना दिनुहुन्छ भनेर यो उहाँहरूको निम्ति प्रशिक्षण पनि हो। यस्तो कार्यमा हामीलाई सहयोग गर्नुहुने भद्रपुर नगरपालिका, खानेपानी, सबै सङ्घ संस्थाहरू र विशेष गरेर विद्यालय, सामुदायिक विद्यालय होस् अथवा निजी विद्यालय होस्, निजी विद्यालयहरूको थुप्रै सहभागी भएको छ। निजी विद्यालयबाट हाम्रो सामाजिक अभियन्ता अहिले हाम्रो राजेन्द्र घिमिरे सर लगायतको थुप्रै यहाँ हामी देखिरहेका छौँ।
यसलाई धेरै दिलचस्पी दिएर बसिरहनु भएको छ। उहाँहरूलाई चासो के हो त भनेर भन्दा हामी जिम्मेवार नागरिक बनाउनको निम्ति लागेको अभियान त पनि भएको कारणले जसले यो सघाउनु भएको छ यो वास्तवमा ठुलो अभियान हो। हामीले हेर्दा सामान्य किसिमको लागु औषधि देखेका छौँ। लागु औषधिमा परेर त्यो दुर्व्यसनले गर्दाखेरि भोग्ने अभिभावकहरूलाई, परिवारलाई, बुवा आमालाई एकचोटि सोचेर त कति ठुलो कार्यक्रम हो। त्यसकारण सधैँभरि सिपिओ साहब यहाँ बस्नुहुन्छ, एसपी साहबहरू बस्नुहुन्छ। यो कार्यक्रमलाई महत्त्व दिएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, यसको अभियानमा जोड्ने सहयोगी, आर्थिक सहयोगी, भौतिक सहयोगी, सल्लाहकार सबैलाई अनि विशेष गरेर हाम्रो चेतना नेपाल र चेतना नेपालसँग जोडिएको साथीहरू, भाइ बहिनीहरू सबैलाई चेतना नेपालको तर्फबाट, मानार्थ सदस्यहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। आगामी दिनहरूमा पनि चेतना नेपालका यस्ता विशेष कार्यक्रमहरूमा यहाँहरूको साथ रहनेछ, सहयोग रहनेछ र यो लागु औषध दुर्व्यसन मुक्त समाज बनाउनको निम्ति यहाँहरूको पनि ठुलो भूमिका रहनेछ। हाम्रो मोटो छ लागु औषध दुर्व्यसन रहित समाजको सुनिश्चितता हाम्रो चेतना नेपालको अभियान, हाम्रो अभियानै लागु औषध दुर्व्यसन न्यूनीकरण गर्दै यसलाई चाहिँ अन्त गर्ने, लागु औषध दुर्व्यसन मुक्त समाजको सुनिश्चितता गर्ने हाम्रो अभियान भएको कारणले यो अभियानमा फेरि पनि यहाँहरूलाई स्वागत, फेरि पनि यहाँहरूको सहयोग हुनेछ भन्ने आशा गर्दै सबैलाई एकचोटि फेरि पनि हार्दिक धन्यवाद सहित बिदा हुन्छु। हवस् त, धन्यवाद। Say no to drugs.